हाम्रो पार्टीको विधान 2072।
हाम्रो पार्टीको विधान 2072। प्रस्तावना।
मुलुकको सेवा र जनताको हित सम्वर्धनप्रति कटिबद्ध भई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको संरक्षण, सम्वर्धन र रक्षा गर्दै नागरिकको जीवन, आत्मसम्मान, स्वतन्त्रता, सुरक्षा र समृद्धि सम्बन्धी अधिकारलाई व्यवहारमा स्थापित गर्न लोकतान्त्रिक संविधान, कानुनी राज र आर्थिक विकासको स्थापनाका लागि प्रतिबद्ध रहँदै राष्ट्रियता र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्दै नेपाललाई सभ्य र सम्पन्न राष्ट्रको रूपमा स्थापित गरी सामाजिक, राजनैतिक र आर्थिक विकास गर्ने उद्देश्यले हाम्रो पार्टीको विधान 2072 जारी भएको घोषणा गर्दछौँ।
परिच्छेद 1 प्रारम्भिक। 1। नाम र प्रारम्भ।
क. यस विधानको नाम हाम्रो पार्टीको विधान 2072 हुनेछ।
ख। यो विधान तुरन्त प्रारम्भ हुनेछ।
ग. यस विधानको पालना गर्नु प्रत्येक सदस्यको कर्तव्य हुनेछ।
घ। हाम्रो पार्टीको सम्पूर्ण काम कारबाही यसै विधानमा लेखिए बमोजिम हुनेछ।
2. परिभाषा।
क। पार्टी भन्नाले हाम्रो पार्टीलाई सम्झनु पर्दछ।
ख. विधान भन्नाले हाम्रो पार्टीको विधान 2072 लाई सम्झनु पर्दछ।
ग। पदाधिकारी भन्नाले हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्षहरूलाई बुझाउनेछ।
घ. केन्द्रीय सदस्य भन्नाले केन्द्रमा निर्वाचित मनोनित सदस्यलाई समेत जनाउनेछ।
ङ। क्षेत्र भन्नाले मतदान केन्द्र, नगर वडा, गाउँ, नगर, संसदीय क्षेत्र र प्रदेश क्षेत्र भन्ने बुझिन्छ।
च. पार्टीका संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा पार्टीका तर्फबाट उम्मेद्वार भई निर्वाचित सदस्य तथा कानून बमोजिम मनोनित तथा पार्टीमा समावेश हुन आएका अन्य सदस्य समेतलाई बुझाउनेछ।
छ। नियमावली भन्नाले हाम्रो पार्टीको नियमावली 2072लाई सम्झनु पर्दछ।
ज. निकाय भन्नाले यस विधान अनुरूप व्यवस्थित कुनै पनि तह, विभाग वा संस्थाहरू समेतलाई बुझाउनेछ।
झ। वर्गीय संगठन भन्नाले हाम्रो पार्टीको उद्देश्य र सिद्धान्तलाई मान्ने र अन्य रचनात्मक क्रियाकलापमा संलग्न सङ्घ संस्थालाई बुझाउनेछ।
य. सदस्य भन्नाले हाम्रो पार्टीका विभिन्न प्रकारका सदस्यहरूलाई सम्झनु पर्दछ।
ट। संसदीय दल भन्नाले हाम्रो पार्टीको संसदीय दललाई सम्झनु पर्दछ।
ठ. तोकिएको वा तोकिए बमोजिम भन्नाले यस विधान र विधान अन्तर्गत बनेका नियमावलीमा उल्लेख भएको वा केन्द्रीय कार्य समितिले निर्णय गरी परिपत्र जारी गरेको समेतलाई जनाउनेछ।
3। झण्डा। यस पार्टीको झण्डा विधानको अनुसूची 1 मा उल्लेख गरिए बमोजिम हुनेछ।
4. पार्टीको छाप र चिन्ह। यस पार्टीको छाप र चिन्ह विधानको अनुसूची 2 मा उल्लेख गरिए बमोजिम हुनेछ।
5। केन्द्रीय कार्यालय। हाम्रो पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ।
6. पार्टीको उद्देश्य। क. नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको संरक्षण, सम्वर्धन र रक्षा गर्ने।
ख। गणतन्त्र नेपाललाई संस्थागत गर्दै गणतान्त्रिक संस्कारको विकास गरी सबै जात, धर्म, भाषा र लिङ्गका नेपालीहरूको सर्वोत्तम जीवनस्तर सुनिश्चित गर्न समर्पित एवं ऋण रहने।
ग. विविध पृष्ठभूमि, बहुजातीय, बहुधार्मिक, बहुपहिचानका समाजका मानिसहरूलाई नागरिकका रूपमा एकतामा बाँध्दै नेपाली पहिचानप्रति प्रतिबद्ध गराउँदै अघि बढ्न प्रेरित गर्ने।
घ। नागरिकको जीवन, आत्मसम्मान, स्वतन्त्रता, सुरक्षा र समृद्धि सम्बन्धी अधिकारलाई व्यवहारमा स्थापित गर्न लागिपर्ने।
ङ. जोखिममा रहेका नागरिक र समुदायलाई सरकारको सहयोगको सुनिश्चितताको माध्यमबाट पारिवारिक उत्तरदायित्व प्रोत्साहित गर्दै निष्पक्ष र न्यायपूर्ण समाजको निर्माण गर्ने।
च। महिला, दलित, पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, लोपोन्मुख वर्ग यस्तै अन्य वर्गको हित र आर्थिक उन्नतिका लागि विशेष तालिम, रोजगार, आयमूलक कार्यको खोजी गरी आर्थिक स्तर वृद्धि गर्ने।
6. देशको सर्वाङ्गीण विकासलाई प्राथमिकता दिइने।
परिच्छेद 2 सदस्यता। 7। 18 वर्ष पुगेको जो कोही नेपाली नागरिक हाम्रो पार्टीमा कुनै पनि शुल्क नतिरी सदस्य बन्न सक्नेछ।
परिच्छेद 3 सांगठनिक स्वरूप। 8।
हाम्रो पार्टीको केन्द्रीय कार्य समितिले आवश्यकता अनुसार प्रदेश, संसदीय क्षेत्र, नगरपालिका, गाउँपालिकामा संगठन विस्तार गर्न सक्नेछ।
8.1 गाउँपालिका कार्य समिति। आवश्यक परेको खण्डमा हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनले गाउँपालिका कार्य समिति गठन गर्नेछ।
8.2 नगरपालिका कार्य समिति। आवश्यक परेको खण्डमा हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनले नगरपालिका कार्य समितिको गठन गर्नेछ।
8.3 क्षेत्रीय कार्य समिति। आवश्यक परेको खण्डमा हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनले क्षेत्रीय कार्य समितिको गठन गर्नेछ।
8.4 प्रदेश कार्य समिति। आवश्यक परेको खण्डमा हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनले प्रदेश कार्य समितिको गठन गर्नेछ।
परिच्छेद 4 केन्द्रीय कार्य समिति। 9 केन्द्रीय कार्य समिति। क. केन्द्रीय कार्य समितिमा अध्यक्षसहित 17 जना सदस्यहरू हुनेछन्। केन्द्रीय महाधिवेशनले 1 जना अध्यक्षसहित 9 जना सदस्यको निर्वाचन गर्नेछ।
ख. केन्द्रीय कार्य समितिको अध्यक्षले वर्ग, जातजाति, भाषाभाषी, धर्म, लिङ्ग समेतको प्रतिनिधित्व हुने गरी 6 केन्द्रीय सदस्यहरू मनोनयन गर्नेछ।
ग. कार्य समितिका सदस्य मध्येबाट उपाध्यक्ष 1, महासचिव 1, कोषाध्यक्ष 1 को मनोनयन केन्द्रीय अध्यक्षले गर्नेछ।
घ. पार्टीको केन्द्रीय महाधिवेशन तथा विशेष महाधिवेशनद्वारा लिइएको निर्णयहरू कार्यान्वयन गराउने काम केन्द्रीय कार्य समितिको हुनेछ।
ङ. हाम्रो पार्टीको विधानको विभिन्न धाराहरूको व्याख्या तथा प्रयोगको कामको अधिकार केन्द्रीय कार्य समितिको निर्णय अनुसार हुनेछ।
च. केन्द्रीय महाधिवेशनका सदस्यहरूले कुनै किसिमको प्रस्ताव छलफलका लागि बैठकमा ल्याउन चाहेमा महाधिवेशनको बैठक हुनुभन्दा 15 दिन अगाडि केन्द्रीय कार्य समितिमा पेश गर्नुपर्नेछ। केन्द्रीय समितिले उक्त प्रस्ताव समितिमा छलफल हुन आवश्यक ठानेमा प्रस्ताव ल्याउने व्यक्तिलाई प्रस्ताव प्रस्तावित गर्ने समय दिनेछ।
6. केन्द्रीय समितिले केन्द्रीय समितिसहित सबै तहका कार्य समितिको लेखा दुरुस्त राख्नको निम्ति लेखा परीक्षकको नियुक्ति गराउन सक्नेछ।
ज. केन्द्रीय कार्य समितिको बैठक कमसेकम 2 महिनामा एकपटक बस्न अनिवार्य हुनेछ। बैठक अध्यक्षद्वारा बोलाइनेछ।
परिच्छेद 5 केन्द्रीय महाधिवेशन। 10 केन्द्रीय महाधिवेशन। हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनको ढाँचा यस्तो हुनेछ।
क. 165 वटा चुनाव क्षेत्रबाट प्रारम्भिक चुनाव जितेका प्रत्येक उम्मेद्वारले 9 जनाको संख्याले आआफ्नो चुनाव क्षेत्रबाट मनोनित गरेर 1650 जना प्रतिनिधि केन्द्रीय महाधिवेशनमा पठाउने छन्।
ख. प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका पार्टीका सदस्यहरू स्वतः केन्द्रीय महाधिवेशनमा सम्मिलित हुन पाउनेछन्।
ग. हाम्रो पार्टीका मुख्यमन्त्रीहरू जितेका पनि स्वतः केन्द्रीय महाधिवेशनमा प्रतिनिधिका रूपमा सामेल हुन पाउनेछन्।
घ. प्राथमिक चुनाव जितेर आएका 165 प्रतिनिधि र हाल निर्वाचन जितेर पदमा रहेका बाहेक सम्पूर्ण प्रतिनिधिहरूबाट इच्छुक व्यक्तिहरू पार्टीको अध्यक्ष र 9 जना केन्द्रीय सदस्यको चुनावका लागि उम्मेद्वार बन्न सक्नेछन् र महाधिवेशन प्रतिनिधिहरूले पार्टीको केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्य चुन्नेछन्।
ङ. पार्टीका पदाधिकारीहरू राजीनामा नदिइकन कुनै पनि प्रारम्भिक वा आम चुनावको उम्मेद्वार बन्न पाउने छैनन्।
6. महाधिवेशनका प्रतिनिधिहरूले प्रारम्भिक चुनाव जितेका 165 जना मध्येबाट 1 जनालाई पार्टी नेता चुन्नेछन् र उक्त व्यक्ति आम चुनाव पछि हुने संसदीय बोर्डको प्रस्तावित नेता हुनेछ। तर उक्त प्रस्तावित नेताले आफ्नो संसदीय बोर्डको नेताको पदलाई आधिकारिक रूप दिन आफ्नो क्षेत्रबाट आम चुनाव जित्नुपर्नेछ र पार्टीको संसदीय बोर्डबाट पनि चुनिनु पर्नेछ।
6. केन्द्रीय कार्य समितिले महिला, पिछडिएका वर्ग, बुद्धिजीवी, भातृ संगठन, शुभेच्छुक सङ्घ संस्थाबाट सबैको प्रतिनिधित्व हुने गरी 25 जना व्यक्तिलाई महाधिवेशन सदस्य मनोनयन गर्नेछ।
ज. 5 वर्षमा एक पटक महाधिवेशन हुनेछ। आवश्यक परे सूचना गरी विशेष महाधिवेशन हुन सक्नेछ।
झ. निर्धारित समयमा केन्द्रीय महाधिवेशन हुन नसकेमा बढीमा 6 महिनाका लागि म्याद थप गर्न सक्नेछ।
परिच्छेद 6 पदाधिकारी सदस्य नरहने। 11. जुनसुकै तहको कार्य समितिको पदाधिकारी सदस्य नरहने।
क. पदबाट राजीनामा दिई स्वीकृत भएमा।
ख.
मानसिक सन्तुलन ठिक नभएमा।
ग. नैतिक पतन हुने फौजदारी अपराध प्रमाणित भएमा।
परिच्छेद 7, अन्य समिति तथा वर्गीय संगठन। 12। प्रारम्भिक चुनाव समिति।
हाम्रो पार्टीको एउटा प्रारम्भिक चुनाव समिति रहनेछ, जसको संख्या 5 हुनेछ। पार्टीको केन्द्रीय अध्यक्ष यसको अध्यक्ष र पार्टीको महासचिव यसको सचिव हुनेछ। 3 जना केन्द्रीय कार्य समितिले चुन्नेछ। यस समितिले निर्वाचन आयोग तथा स्वतन्त्र निकायहरूसँगको समन्वयमा प्रारम्भिक चुनाव गराउनेछ।
प्रारम्भिक चुनावबाट चुनिएका पार्टी सदस्यले निर्वाचन प्रतिनिधि हुन पाउनेछन्। कुनै पनि उम्मेद्वारले एकैपटक दुई ठाउँबाट चुनाव लड्न पाउने छैन। स्थानीय, प्रदेश र राष्ट्रिय चुनावका लागि पार्टीको उम्मेद्वार चुनावबाट चयन गरिनेछ।
13। वर्गीय संगठन।
हाम्रो पार्टीको विधानको अधीनमा रहेर हाम्रो पार्टीले युवा मञ्च, मजदुर मञ्च, उद्योग तथा व्यापार मञ्च, किसान मञ्च, महिला मञ्च, अल्पसंख्यक तथा दलित मञ्च, सांस्कृतिक मञ्च, बुद्धिजीवी मञ्च तथा वर्गीय संगठनहरूको निर्माण गर्न सक्नेछ।
14। विशेष समिति वा विभाग।
विभिन्न अध्ययन, अनुसन्धान, अन्वेषण आदि कार्यद्वारा पार्टीलाई सुझाव दिनका लागि आर्थिक, सामाजिक, सांस्कृतिक, वैदेशिक, महिला, शिक्षा, संगठन विस्तार लगायत अन्य विषयसँग सम्बन्धित विशेष समिति वा विभागहरूको गठन कार्य समितिको परामर्शमा केन्द्रीय अध्यक्षले गर्नेछ।
समितिहरू पूर्ण रूपमा पार्टी नीतिसँग सम्बन्धित रहनेछन्। अध्यक्षको निर्देशन अनुसार कार्य हुनेछ। संगठनको स्वरूप, अवधि, अधिकार, कर्तव्य कार्य समितिको सहमति सहित अध्यक्षले तय गरे अनुसार हुनेछ।
परिच्छेद 8, पदाधिकारी तथा समितिहरूको काम, कर्तव्य र अधिकार। 15। केन्द्रीय अध्यक्षको काम, कर्तव्य र अधिकार।
क. महाधिवेशनद्वारा गरिएको निर्णयहरूको कार्यान्वयन तथा पार्टीको संगठन प्रवर्धन, सञ्चालन तथा विस्तार गर्ने कार्य केन्द्रीय अध्यक्षको जिम्मेवारी हुनेछ।
ख. संगठन सञ्चालनमा त्रुटि वा समस्या आएमा समस्याको समाधान गर्ने।
ग. महाधिवेशन, केन्द्रीय कार्य समिति तथा अन्य समितिको बैठकका लागि परामर्श तथा निर्देशन दिने।
ख. पार्टी हितलाई ध्यानमा राखी विषयगत समितिको गठन गर्ने, कार्य सम्पादन समितिमा परामर्श गर्ने र पार्टी हितका बारेमा आवश्यक कार्य गर्ने।
ङ. अध्यक्षले केन्द्रीय कार्य समितिको सहमतिमा पार्टीका सबै तहका समितिहरूलाई आवश्यक निर्देशन दिनेछ। पार्टी हित विपरीत काम गर्ने समितिहरूको विघटन तथा पुनर्गठन गर्न सकिनेछ।
स. सङ्कलित कोषको प्रबन्धको जिम्मेवारी अध्यक्षको हुनेछ। पार्टीको हितलाई ध्यानमा राखी अध्यक्षले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध विस्तार गर्न सक्नेछ।
6। यदि कुनै कारणवश केन्द्रीय पदाधिकारीहरूको पद रिक्त भएमा उक्त रिक्त स्थानमा केन्द्रीय अध्यक्षले नयाँ केन्द्रीय सदस्यको परिपूर्ति गर्न सक्नेछ।
ज. अध्यक्षको कार्यकाल 5 वर्षको हुनेछ र एक व्यक्ति एक पटक भन्दा बढी अध्यक्ष हुन सक्ने छैन।
16। केन्द्रीय कार्य समितिका अन्य पदाधिकारीहरूको काम, कर्तव्य र अधिकार। 16.1। उपाध्यक्षको काम, कर्तव्य र अधिकार।
क. केन्द्रीय अध्यक्षको अनुपस्थितिमा अध्यक्षले सुम्पेको जिम्मेवारी अनुसार दैनिक कार्य सञ्चालन गर्ने।
ख. विभिन्न वर्गीय तथा पेशागत समितिहरूसँग पारस्परिक सम्बन्ध र सहयोगको जिम्मेवार वहन गर्ने, पार्टीको कार्यको अनुगमन गर्ने।
16.2। महासचिवको काम, कर्तव्य र अधिकार।
क. केन्द्रीय महाधिवेशन, केन्द्रीय कार्य समितिको निर्णय तथा पार्टी नीतिको निर्देशन कार्यान्वयन गर्ने, गराउने।
ख. केन्द्रीय अध्यक्षको सहमतिमा पार्टी हित विपरीत काम गर्ने कुनै पनि तहका पार्टी समिति विघटन तथा पुनर्गठन गर्ने जस्ता कार्यको साथै तदर्थ समितिको गठन गर्ने।
ग. पार्टी केन्द्रीय कार्यालय सञ्चालन सम्बन्धी जिम्मेवार वहन गर्ने।
घ. पार्टी हितलाई ध्यानमा राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध विस्तार गर्ने।
ङ. पार्टी कार्यालयको कामको अभिलेख दुरुस्त राख्ने।
16.3। कोषाध्यक्षको काम, कर्तव्य र अधिकार।
क. पार्टीको कोषको जिम्मा लिने।
ख. पार्टीको आर्थिक स्रोत जुटाउने।
ग.
अध्यक्षले कोषको बारेमा दिएको निर्देशन पालन गर्ने।
घ. कोषाध्यक्ष र अध्यक्षको संयुक्त दस्तखतमा ब्याङ्कमा बचत खाता खोली कारोबार बैंक मार्फत गरिनेछ।
ङ. व्यक्ति संस्थाले दिएको रकम बैंकमै जम्मा गर्ने।
च. कोषको आय व्ययको खाता दुरुस्त राख्ने।
छ. केन्द्रीय कार्य समितिले तोकेको लेखा परीक्षकबाट लेखा परीक्षण गराउने।
ज. कोष सम्बन्धमा केन्द्रीय महाधिवेशनको निर्णय पालना गर्ने।
झ. खाए मासेको देखिए असुल गर्ने, जिन्सी जिम्मा राख्ने।
16.4 केन्द्रीय सदस्यको काम, कर्तव्य र अधिकार।
क. निर्णय कार्यान्वयन गराउन सहयोग गर्ने।
ख. कार्य समितिले अह्राएको काम गर्ने।
ग. बैठकमा अनिवार्य उपस्थित हुने।
घ. संगठन विस्तारमा दत्तचित्त रहने।
ङ. संगठन अनुगमन गरी अध्यक्षलाई राय दिने।
परिच्छेद 9 अनुशासन र अनुशासन सम्बन्धी कारबाही। 17.1 अनुशासन समिति तथा अनुशासन सम्बन्धी कारबाही। अदालतमा अपराधीको रूपमा दोषी ठहरिएको खण्डमा बाहेक कुनै पनि सदस्यलाई अनुशासनको नाममा पार्टीबाट निष्कासन गरिने छैन।
17.2 व्हिप। केन्द्रीय कार्य समितिको निर्देशन अनुसार संसदीय दलको नेता र प्रमुख सचेतकसम्मले चुनिएर गएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रतिनिधिहरूलाई व्हिप जारी गर्न सक्नेछन्, तर व्हिप मान्न बाध्य हुने छैनन्।
परिच्छेद 10 विविध। 18 अविश्वासको प्रस्ताव।
केन्द्रीय अध्यक्ष विरुद्ध 51% महाधिवेशन सदस्यहरूले लिखित अविश्वासको प्रस्ताव ल्याएमा महासचिवले त्यसको छानबिन गरी 60 दिनभित्र महाधिवेशनको बैठक बोलाएर समस्याको निराकरण गर्नेछ।
अविश्वास प्रस्ताव पारित हुन 67% सदस्य संख्याको बहुमत आवश्यक हुनेछ। अन्य विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन परेमा अध्यक्ष मार्फत महाधिवेशनमा पेश हुनेछ। महाधिवेशनको निर्णय अन्तिम हुनेछ।
19। गणपूरक संख्या। पार्टीको कुनै पनि तहको गणपूरक संख्या 51% हुनेछ।
20. सदस्य तथा पदाधिकारीहरू नरहने। क. राजीनामा दिएमा।
ख. नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाई अन्तिम भएमा।
21. अन्य।
क. हाम्रो पार्टीको गठन हुँदाका बखत मनोनित तथा निर्वाचित भएका केन्द्रीय कार्य समितिका सदस्यहरू पार्टी जीवन रहेसम्म हाम्रो पार्टीको संस्थापक सदस्य रहनेछन्।
ख. केन्द्रीय कार्य समितिले कार्य सम्पादनको निम्ति विधानको अधीनमा रहेर आवश्यक नियमावली बनाउनेछ।
ग. केन्द्रीय कार्य समितिको विघटन महाधिवेशनको सर्वसम्मत निर्णयले मात्र गर्न सक्नेछ।
घ. पार्टी विघटन पश्चात पार्टीको सम्पत्ति तथा दायित्व प्रचलित कानून बमोजिम हुनेछ।
22। व्याख्या गर्ने अधिकार। यस विधानको प्रयोग गर्ने क्रममा कुनै किसिमको दुविधा उत्पन्न भई सोको व्याख्या गर्नु परेमा त्यस्तो व्याख्या गर्ने अन्तिम अधिकार केन्द्रीय कार्य समितिलाई हुनेछ।
विधानमा उल्लेख नभएका व्यवस्थाहरू र अन्य कार्यको लागि केन्द्रीय कार्य समितिले निर्णय गरे बमोजिम यसै विधान बमोजिम भए गरेको मानिनेछ।
23। विधान संशोधन सम्बन्धी। यस विधान बमोजिम कार्य सम्पादन गर्न कुनै कठिनाई परेमा केन्द्रीय महाधिवेशनले केन्द्रीय कार्य समितिको सिफारिसमा विधानमा थप घट संशोधन गरी लागू गर्न सक्नेछ। सो थपघट संशोधनको जानकारी सम्बन्धित निकायमा दिनुपर्नेछ।
महाधिवेशन हुनु पूर्व विधानमा थपघट संशोधन गर्नु परेमा तदर्थ समितिको बहुमत सदस्यको निर्णयले गर्न सक्नेछ।
24। पार्टी एकता सम्बन्धी। समान विचार र सिद्धान्त भएका अन्य दलसँग एकता गर्न सकिनेछ र यस्तो निर्णय पार्टी केन्द्रीय कार्य समितिले टुङ्गो लगाउनेछ।
अनुसूची 1 यस पार्टीको झण्डा देहाय बमोजिम हुनेछ। आयतकारभित्रको बीच भागमा माथि रातो र तल निलो रङ हुनेछ। माथि रातो भागमा दुईवटा हत्केला माथि अर्धचन्द्र र त्यसको ठिक माथि सूर्य रहनेछ। तल्लो निलो रङभित्रको अर्धगोलाकार बाहिर तीनवटा मानव आकृति हुनेछ।
अनुसूची 2। पार्टीको छाप र चिन्ह देहाय बमोजिम हुनेछ। गोलाकार भित्रको बीच भागमा माथि रातो र तल निलो रङ हुनेछ। माथि रातो भागमा दुईवटा हत्केलामाथि अर्धचन्द्र र त्यसको ठिक माथि सूर्य रहनेछ।
तल्लो निलो भागमा अर्धगोलाकार बाहिर निलो रङसँगै तीनवटा मानव आकृति हुनेछ। बाहिरबाट एउटा गोलाकारले घेरिनेछ। गोलाकार भित्रको माथिल्लो भागमा हाम्रो पार्टी र तल 2072 लेखिनेछ।
हाम्रो पार्टीको विधान सुन्नुभएकोमा हार्दिक धन्यवाद।
र यस विधान सम्बन्धमा यहाँका केही सल्लाह र सुझाव भएमा हामीलाई फोन या इमेल मार्फत सम्पर्क राख्नुहुन सहर्ष अनुरोध गर्दछौँ। हाम्रो पार्टीमा लागौँ, देश बनाऊ।
हाम्रो पार्टीमा लागौँ, देश बनाऊ। हाम्रो पार्टी।
हाम्रो पार्टी।